सबैलाई हार्दिक स्वागत छ। आज हामी थ्री एन्जल्सको एउटा मिसन, यो वातावरणलाई कसरी सुन्दर बनाउन सकिन्छ र पर्यटनको अवस्था पोखरामा कस्तो छ, समग्र 4 नम्बर प्रदेशको लिड गर्ने पोखरा र आसपासका पर्यटकीय गन्तव्यहरूको बारेमा हामी पहिचान गर्ने उद्देश्यले यो टिटक विथ प्रकाशमा आज बन्दीपुरमा पुगेर हामीले यो कार्यक्रम तयार गर्दैछौँ। तपाईँले इन्टरनेट अनलाइनमा www.threeangelsradio.org.np मार्फत पनि हामीलाई सुन्न सक्नुहुन्छ प्रत्येक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र युट्युब च्यानल मार्फत सारङ्गी न्युज च्यानल मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। आज हामी बन्दीपुरमा आइपुगेर बन्दीपुरमा आइपुग्नुभएका आन्तरिक पर्यटकहरूलाई बन्दीपुर कस्तो लाग्यो, बन्दीपुरमा आइसकेको अनुभूति बुझ्नको लागि, उहाँहरूको अनुभूतिलाई तपाईँ समक्ष सेयर गर्नको लागि आज हामी जुटिरहेका छौँ। मसँग दुईजना आन्तरिक पर्यटक र सामाजिक अभियन्ता दुवै हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
सर्वप्रथम म मिसलाई एउटा प्रश्न गर्छु, तपाईँ पहिलोचोटि आउनु हुँदैछ बन्दीपुर?
हजुर, पहिलोचोटि नै आउनु।
यो बन्दीपुर आउनुभन्दा पहिलेको तपाईँको बन्दीपुरको जुन सोचाइ वा बन्दीपुरको बिम्ब मस्तिष्कमा कस्तो थियो?
अब एउटा पर्यटकीय स्थल भएको हुनाले पनि बन्दीपुर चाहिँ फेमस नै छ होइन। अनि जुन मैले सोचेर आएको थिएँ होइन, यहाँ चाहिँ नि एकदम त्यो धेरै युट्युबमा हेर्दाखेरि यसको भिडियोहरू यताउता हेर्दाखेरि जुन मैले सोचेर आएको थिएँ त्यो चाहिँ वेदर क्लियर नभएको हुनाले अलिकति
सबै साइट सिनहरू हेर्न पाउनु भएन।
त्यो चाहिँ मैले अलिकति पाइनँ, नत्र मैले सोचेको जस्तो चाहिँ मोर देन हाफ चाहिँ नै फुलफिल भयो।
जस्तो अब ठ्याक्कै यहाँ आइसकेपछि जुन सबै साइट सिन हेर्न नपाए पनि अब यहाँ आइसकेपछि तपाईँले अनुभूति गरेको र अरूहरूलाई चाहिँ जानै पर्छ भन्ने चाहिँ कुरा चाहिँ के लाग्यो?
जस्तै यो चाहिँ नि ठ्याक्क डुम्रेदेखि ठ्याक्क मिड पोइन्टमा छ होइन बन्दीपुर चाहिँ। अनि एउटा टुरिस्ट सेन्टर पनि हो। मोस्टली टुरिस्टहरू चाहिँ बन्दीपुर भनेपछि चाहिँ मान्छेको क्रेजनेस चाहिँ अहिले पनि बढ्दो छ। अनि त्यसपछि अब यहाँ चाहिँ नि एउटा धार्मिक स्थल थानीमाईको मन्दिर पनि रहेछ होइन। धार्मिक हिसाबले पनि यो चाहिँ नि अलिकति प्रख्यात हुनु जरुरी छ होइन। किन भन्दा हामी यही धार्मिक स्थलले पनि कति मान्छेलाई चाहिँ तान्न सक्छ होइन। थानीमाई भनेपछि उहाँहरूको विसहरू फुलफिल हुन सक्छ, यताउता हुन सक्छ। त्यही माथि यहाँको ब्युटिफुल सिनरिजहरू पनि एट्र्याक्टिभ छ होइन। वेदरहरू क्लियर भएको बेलामा चाहिँ यो माउन्टेनहरू क्लियर देखिँदा र यो ब्युटिफुल सिनरिजले चाहिँ एट्र्याक्ट गर्छ। तर मैले यहाँ देख्दाखेरि चाहिँ अलिकति सुधारिनु पर्ने पक्ष चाहिँ नि कुनै नयाँ एउटा अलिकति यही मन्दिरलाई पनि जुन कसैलाई पनि थाहा छैन होला सायद यो थानीमाईको मन्दिर छ बन्दीपुरमा भन्ने, सबैलाई सिनरिजको मात्रै इम्पोर्टेन्स छ होइन। यहाँ यही मन्दिरलाई पनि अलिकति प्रमोट गरेर यताउता भयो भने अनि अरू यो बन्दीपुरलाई पनि अझै थप प्रमोट गर्न सक्यो भने चाहिँ यसको अझै टुरिज्म सेक्टरमा चाहिँ यसको इम्पोर्टेन्स झन् बढ्दै जान्छ जस्तो लाग्छ।
प्रदेश नम्बर 4 आर्थिक समृद्धिको एउटा प्रमुख आधार मध्येको पर्यटन हो भनेर पनि सरकारले पनि त्यो किसिमको कार्य दिशा बनाइरहेको छ। यहाँको सुझाव पनि महत्त्वपूर्ण हुन सक्छ। जस्तो अरू यहाँको यो मन्दिरलाई धार्मिक स्थलको रूपमा अलिकति विकसित गर्न सकियो भने अझै बढी हुन्छ भनेर भनिरहँदा यो यहाँको चाहिँ प्रमोट गर्नको लागि, यो बन्दीपुरलाई अझै चिनाउनको लागि, यो स्थानलाई अझै राम्रो बनाउनको लागि के के कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्ला प्रमोटकै कुरा गर्दा?
जस्तै अब हामी चाहिँ नि धेरै जस्तो वेस्टर्न कल्चर चाहिँ प्र्याक्टिस गरिरहेछौँ होइन, तर आफ्नै क्षेत्रलाई कसरी विकास गर्ने, आफ्नै चिजलाई चाहिँ कसरी महत्त्व दिने, त्यो कुराहरू चाहिँ एकदम लोप भइरहेको अवस्था छ होइन। जस्तै इको फ्रेन्डलीको प्रस्पेक्टबाट हेऱ्यो भने हुन्छ नि, अब यसलाई पनि अलिकति फ्रेन्डली बनाउने होइन, अब यही मन्दिरलाई प्रमोट गर्ने अथवा बन्दीपुरको जुन इम्पोर्टेन्स छ होइन, अब यो ब्युटिफुल सिनरिज देख्ने एउटा भ्यू टावर अथवा केही त्यस्तोहरू चाहिँ इस्टाब्लिस गरेर यसलाई अलिकति व्यवस्थित ढङ्गले अनि त्यसपछि लोकल पिपुलहरूलाई पनि अलिकति उहाँहरूलाई समावेश गराउन सक्यो भने चाहिँ अझै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, तपाईँको यो अमूल्य सुझाव पनि सरकारवाला निकायहरूले सुन्नेछन् र यो ठाउँ र यो प्रदेश नम्बर 4 कै उत्कृष्ट गन्तव्य बनाउनको लागि लागि पर्नुहुनेछ, हामी अपेक्षा गरौँ। यहाँलाई बिदा गर्छु।
हुन्छ, धन्यवाद।
अब अर्को सर हुनुहुन्छ, धनबहादुर भुजेल हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई पनि हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
तपाईँ तीनचोटि आइपुग्नुभयो, ह्याट्रिक गर्नुभयो, हामी पहिलोचोटि आउँदैछौँ। ह्याट्रिक गर्ने बेलाको अनुभूति चाहिँ कस्तो भयो?
राम्रै भयो भन्नुपर्छ सर। अब सुरुमा आउँदाखेरिमा त म फर्स्टचोटि आउँदाखेरिमा त यो जुन साइडमा यो फलामको बारहरू देखेको छ यो केही थिएन, तर हेर्दाखेरिमा सबैले बन्दीपुर राम्रो बन्दीपुर राम्रो भनिन्थ्यो। तर यहाँ आउँदाखेरिमा चाहिँ अरूले भनेको अनुसार सुनेको अनुसार त्यस्तो थिएन। सबैले पर्यटन क्षेत्रमा एकदम राम्रो हो भनिन्थ्यो। माथि आएर हेर्दाखेरिमा चाहिँ गाउँठाउँ धेरै राम्रो देखिन्छ, तर यसमा चाहिँ व्यवस्थित गर्नलाई अझै नेपाल सरकारको यसमा ध्यान पुगोस् भन्न चाहन्छु।
जस्तो पहिले र अहिलेको जुन अनुभूति भयो होइन, जस्तो अहिले चाहिँ अब ठ्याक्कै आजबाट अरू जो आइरहेका छैनन् उहाँलाई चाहिँ कसरी तपाईँले त्यहाँ जानुहोस् भनेर भन्नुहुन्छ?
जानुहोस् भन्नलाई भन्दा पनि उहाँहरूले नसुनेको त कमै होला, बन्दीपुर रमाइलो ठाउँ छ भनेर नसुनेको त कमै हुनुहुन्छ होला सायद। र पनि सबैजना आउँदाखेरिमा चाहिँ जुन युट्युब च्यानलहरूबाट सबैले हेरिन्छ, तर त्यसबाट हेर्न र स्वयं आएर हेर्नमा फरक छ। सबै सिनहरू पनि सबै राम्रो छ, तर यसलाई अझै व्यवस्थित गर्नलाई यो बाटो भयो, यो ठाउँमा आएर हेर्दाखेरिमा माथि आएर मात्र होइन, यो मन्दिर पनि छ राम्रो, सबै कुरो गर्नलाई। अब यो बाटो पनि अझै नेपाल सरकारले अब हिँड्नका लागि यो ठाउँमा आएर राम्रो यसरी हेर्दाखेरिमा ताकि जोखिम नहोस् यहाँ हेर्न आउने पर्यटनहरूलाई पनि, त्यसको लागि पनि अझै राम्रोसँग
आग्रह गर्नुहुन्छ। आज हामी बन्दीपुरमा छौँ। बन्दीपुर को बारेमा हामी तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिने कोसिसमा छौँ। तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल मार्फत। आजको यो बन्दीपुरको आन्तरिक पर्यटनको अवस्था र त्यहाँ आन्तरिक पर्यटकहरूले देख्न सक्ने विभिन्न साइट सिनहरू र यसको महत्त्व र यहाँ आइपुगेपछि एउटा आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूले गर्ने फरक अनुभूति के हो, यो विषयमा कुराकानी गर्नको लागि मसँग एकजना अभियन्ता, सामाजिक अभियन्ता हुनुहुन्छ, किशन बहादुर गुरुङ। हार्दिक स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद प्रकाशजी।
तपाईँ यो ठाउँमा पहिलोचोटि आउनुभयो?
हो, म पहिलोचोटि हो आउन मनलाई धेरै पहिलादेखि लागिरहेको थियो, तर चाहिँ पहिलोचोटि म यो बन्दीपुरमा आउँदैछु।
यो पहिलोचोटि बन्दीपुरमा आउँदा यहाँको पहिलाको बन्दीपुरलाई हेर्ने जुन सोच्ने वा बन्दीपुरको बारेमा जे सोचेर आउनु भएको थियो, यहाँ आउँदाखेरि अर्को एक्स्ट्रा अनुभूति भयो कि कस्तो भयो?
बन्दीपुरको बारेमा अब बन्दीपुर चाहिँ एउटा डाँडामा अवस्थित छ र बन्दीपुर चाहिँ एउटा चाहिँ भौगोलिक रूपले पनि प्राकृतिक रूपले पनि राम्रो ठाउँ छ भन्ने पहिल्यै सुनेको थिएँ र त्यसको सांस्कृतिक पक्ष भनौँ, त्यहाँको चाहिँ घरहरू भनौँ, पुराना घरहरू, ती कुराहरू मैले जे सोचेको थियो त्यो अनुसार नै मैले चाहिँ हुबहु जे मैले चाहिँ इमेजिन गर्थेँ त्यही अनुसारको मैले चाहिँ देखेँ।
कल्पना र सपना एउटै हुनु समय हो कि तपाईँको यो अर्कै सिद्धान्त हो?
एउटा चाहिँ के हुन्छ भने कतिपय इन्फर्मेसनहरू हामीले आजभोलि युट्युबबाट पनि देखिन्छ र साथीभाइहरूले पनि पहिले नै बन्दीपुरको झलकहरू यसो देखाइसकेको हुँदाखेरि पक्कै नै सपनै भन्न चाहिँ मिल्दैन, अलिकति विपना पनि यहाँ मिश्रित भएको जस्तो चाहिँ मलाई लाग्यो।
त्यति धेरै एक्स्ट्रा भएन। जस्तो आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू धेरै आउने गर्छन् यहाँ। यहाँ चाहिँ अब सामाजिक अभियन्ता यो धेरै क्षेत्रमा समावेश हुनुहुन्छ, लागिरहनु भएको छ लामो समय भयो, करिब मेरो उमेरभन्दा बढी नै सामाजिक अभियानमा तपाईँले बिताउनु भयो आफ्नो जीवन होइन।
हजुर, अफकोर्स।
यो ठाउँलाई विकास गर्न अझै धेरै सम्भावना पनि देख्नुभयो यहाँले। अनौपचारिक गफ हुने बेलामा यस्तो रहेछ भनेर पनि भन्नुभएको थियो। खास अझै चाहिँ के गर्न सकिन्छ यो ठाउँको?
यो ठाउँको लागि त के गर्न सकिन्छ भने यहाँ जे जति संरचनाहरू छ ती संरचनाहरू चाहिँ एकदमै मौलिक किसिमको छ। आधुनिक किसिम अलिकति आधुनिकीकरण पनि हुँदै आइरहेको छ। त्यसले चाहिँ पुरानो संस्कृति र मौलिकपनालाई अलिकति चाहिँ डाइभर्ट गर्छ कि होइन, त्यो कुरामा पनि अलिकति विचार पुर्याउनु पऱ्यो यहाँका बासिन्दाहरूले होइन। अनि जुन सेवाग्राहीहरू जुन चाहिँ भिजिटरहरू आउनुहुन्छ उहाँहरूले जे खोजेको छ यहाँको लोकल खानेकुराहरू, अर्ग्यानिक प्राङ्गारिक खानेकुराहरू, त्यसको चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग पुर्याउन सकियो, यहीँकै उत्पादनलाई चाहिँ बढावा दिन सकियो र यहाँको कल्चर के छ अब त्यो कल्चरलाई पनि प्रमोट गरेर जस्ताका तस्तै जीवन्त राख्न सकियो भने र अब भौगोलिक इन्फ्रास्ट्रक्चरहरू भनौँ, यहाँ यो पूर्वाधारहरूको कुरा त बाटोघाटो, अब पानी, बिजुली, सञ्चार, अब अरू रेडियो, धेरै कुराहरूको चाहिँ संरचना चाहिँ यहाँ भइराखेकै देखियो।
छ।
र सानो ठाउँ भए पनि जे होस् यहाँका बासिन्दाहरूले धेरै कुरालाई सम्मिश्रण गरेर धेरै पूर्वाधारहरू जस्तै कलेज भए अनि रङ्गशाला भए होइन, रेडियो, अरू चाहिँ टुरिज्म स्पोर्टलाई पनि त्यस्तै किसिमले राम्रो बनाइराखेको अवस्था छ। र यसलाई चाहिँ अझ राम्रो बनाउन सकिन्छ। यहाँको चाहिँ यहाँकै लोकल बासिन्दाहरूले यसको बारेमा बढी स्टडी गरेको हुनुपर्छ मभन्दा पनि। मलाई त्यस्तो।
जस्तो हामी देख्न सक्छौँ यहाँ सरसफाइको कुरा, प्लास्टिकहरू, बोतलहरू एकदम जताततै फालिएको देखिन्छ, कहीँ कतै डस्टबिनहरू राखिएको देखियो भने पनि डस्टबिनको युज नगरेको पनि देखिन्छ।
हजुर
यसमा चाहिँ स्वयं यहाँको समुदाय र पर्यटकहरूले पनि धेरै भूमिका खेल्नु पनि देखियो होइन। सँगै यहाँले अब दिने सुझाव चाहिँ यसलाई विकास गर्नको लागि होइन, तपाईँले अगाडि दिन जुन पोइन्ट आउट गर्नुभयो त्योभन्दा अरू यहाँ साइड सिनहरू पनि धेरै देखिँदो रहेछ यहाँ वरिपरि, तर आज चाहिँ संयोगवश हामीले सबै देख्न सकेनौँ होइन।
हजुर हजुर।
अब यो ठ्याक्कै एउटा स्टेटमेन्ट भनिदिनुहोस्, बन्दीपुर अब नआएकाहरू, युट्युब नहेरेकाहरू, तपाईँ जस्ता साथीहरूलाई नसोधेकाहरूले चाहिँ बन्दीपुर चाहिँ किन आउने र यहाँ आइसकेपछि उनीहरूले चाहिँ कस्तो अनुभूति गर्छन् ठ्याक्कै?
ठ्याक्कै बन्दीपुर चाहिँ एउटा दृश्य अवलोकनको लागि चाहिँ राम्रो भ्यू पोइन्ट हो। र यहाँ मलाई लागेको एउटा अभाव के छ भने हुन त सबै डाँडाहरू भ्यू टावर नै हो होइन, टावरको आवश्यकता त नपर्ला, तैपनि यहाँ मलाई चाहिँ के अभाव लाग्यो भने त्यो यो डाँडामा जुन ठाउँबाट चाहिँ बन्दीपुरको हुबहु सबै ठाउँहरू देख्न सकिन्छ त्यो ठाउँमा चाहिँ यो तपाईँले भन्नुभयो चाहिँ फोहोर व्यवस्थापन गर्ने अलिकति कमी देखियो। त्यसलाई पनि राम्रोसँग व्यवस्थापन गर्न सक्ने चाहिँ धेरै गाह्रो कुरो छैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। शौचालयको चाहिँ पनि आवश्यकता जस्तो देखिएको छ।
आवश्यक, गुड।
र यहाँ अब यहाँ आउनुहुने आगन्तुक साथीहरूको लागि बन्दीपुर एउटा मौलिक संस्कृति बोकेको र एउटा पहाडी उचाइमा रहेको सुन्दर वातावरण, चिसो हावा र यहाँको बासिन्दाहरू आफ्नै शैलीमा आफ्नै मौलिक परम्परामा रमाएका र उहाँहरू चाहिँ अतिथिलाई चाहिँ बढी सत्कार गर्न रुचाउने खालका र यहाँको खानपान, यहाँको रहनसहन चाहिँ राम्रो देखिएको कारणले आउने आगन्तुक साथीहरूलाई यहाँ आइदिनु भयो र एकचोटि यहाँको दृश्य अवलोकन गरिदिनु भयो भने प्राप्त हुन्छ।
स्वर्गीय आनन्द प्राप्त हुन्छ। आज हामी बन्दीपुरमा छौँ। यहाँहरूलाई थाहा छ बन्दीपुरमा घुम्न आउने आन्तरिक पर्यटकहरूसँग विभिन्न प्रतिक्रियाहरू लिन कोसिस गरिरहेका छौँ।
हामी त अलरेडी यहाँ आइसक्यौँ, फर्किने भएको हो। लन्च तयारी गर्नुभएको छैन भने हामी उतै अगाडि बढौँ होला भनेर भन्नुभयो।
उहाँहरूले बन्दीपुरमा पहिले बिताएको अनुभव र अहिले फेरि गरेको अनुभवलाई चाहिँ आज हामी तपाईँसँगै प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ।
के छ?
टिकटक विथ प्रकाशमा हुनुहुन्छ।
हुन्छ हुन्छ, एकचोटि मलाई खबर गर्नुहोस् है।
टिकटक विथ प्रकाशमा दुईजना, एकजना सानो बहिनी र अर्को बहिनी हुनुहुन्छ, अलि ठुलो बहिनी। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सानो बहिनीलाई सोध्छु, तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम सञ्जीवनी अधिकारी
तपाईँ बन्दीपुर पहिलोचोटि आउँदै हुनुहुन्छ हो, कस्तो अनुभूति भयो?
हो। राम्ररी भनौँ न।
जस्तो यहाँबाट तिमीले देखेको होइन सिनहरू के के राम्रो लाग्यो?
मलाई पहाड, यस्तो घर पुरानो राम्रो यस्तो मन्दिर, यहाँ केहीको मन्दिर पनि छ, त्यो राम्रो लाग्यो
अनि यहाँबाट हेर्दाखेरि एकदमै मन परेको चाहिँ चिज के हो?
मन्दिर।
मन्दिर मन पर्यो। तपाईँ टिका पनि लगाउनु भएको छ है, किन टिका लगाउनु भयो?
बस। हामीले रक्षा गर्न अनि पढ्न सजिलो हुन त्यही भएर टिका लगाएको।
अनि टिका लगायो भने पढ्न आउँछ?
पढ्यो भने आउँछ,
पढ्यो भने आउँछ। अनि फेरि आउन मन लाग्यो कि अब नआउने भन्ने लाग्यो?
फेरि आउन मन लाग्यो,
अनि अहिले हेरिसकेपछि फेरि किन आउने?
किनभने यो फिल्ममा आइसकेको छु, यो डाँडामा असाध्यै राम्रो छ भन्नु लाग्यो।
अनि फेरि रिकल गर्नको लागि आउन मन लागेको छ। अनि तिम्रो साथीहरूलाई चाहिँ के भनेर सुनाउँछौ म यो ठाउँमा?
म यस्तो ठाउँमा गएँ, उस्तो ठाउँमा गएँ, तिमी त कहाँ गयौ भन्छु
अनि तिमी पनि त्यहाँ जाऊ भनेर भन्ने कि नभन्ने?
भन्ने।
भन्ने है। ओके। अनि अर्को बहिनीलाई सोध्छु म, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम आशा कुँवर होइन, म अहिले चाहिँ पोखराबाट आएको। बन्दीपुर मेरो लागि चाहिँ दोस्रो भिजिट हो।
भनेपछि ह्याट्रिक गर्ने कि नगर्ने?
गर्ने।
गर्ने है। अनि दोस्रो पटक आउँदा कस्तो अनुभूति भइरहेछ?
एकदमै निकै नै रमाइलो। मलाई पहिलोचोटि आउँदा त्यति नै यो ठाउँले मलाई मोहनी लगाइसकेको थियो, धेरै राम्रो थियो। त्यति बेला अझै यो वेदर राम्रो थियो, हिमालहरू नजिकै देख्न पाउँथ्यो, अहिले चाहिँ देख्न पाइएको छैन होइन। तर यहाँ आउँदाखेरि एउटा एक्सर्साइज हुन्छ होइन, एकदमै मेहनत गरेर माथिसम्म आइपुग्दाको त्यो एकदमै रमाइलो छेड हुन्छ। अनि माथि आइसकेपछि चिसो हावा पनि भेटिन्छ। अनि
मोहनीको शब्द युज गर्नुभएको थियो, मोहनी चाहिँ कसरी लाग्यो?
त्यो सुन्दरताले, यहाँको सुन्दरताले एकदमै।
सुन्दरताले। अहिले चाहिँ सुन्दरता बाहेकको मोहनी लाग्ने कुरा चाहिँ के छ?
यो बन्दीपुर त यस्तो ठाउँ हो, धेरै सुन्दर छ होइन, त्यो सुन्दरताले नै मलाई मोहनी लगाएको हो। अनि यसपालि अर्को कुरा भनेको टिम राम्रो छ होइन, अनि हामी रमाइलो गरिरहेको छौँ अहिले आउने टिमसँग, त्यही भएर पनि
कतिजना आउनुभयो टिममा?
अहिले हामी 6-7 जना।
7जना।
हजुर,
अनि 7जना कस्तो कस्तो साथीहरू हुनुहुन्छ कि त्यस्तो रमाइलो हुने?
एकदमै रमाइलो रमाइलो, यति रमाइलो साथीहरू हुनुहुन्छ होइन। यो सुन्दर त यसै पनि छ, तर उहाँहरूको कुराहरू, सिक्ने कुराहरूदेखि लिएर अनि गानाहरू सुन्दाखेरि त सबै मन पर्यो।
पहिलोचोटि आउँदा 2जना आउनुभएको थियो, अहिले 7जना आउनुभएको रहेछ नि।
होइन होइन, तपाईँले पहिलोचोटि म कोसँग आएँ भन्ने कुरा त तपाईँले देख्नु भएन होइन, दुईजना होइन, हामी साथीहरू नै आएको थियौँ।
तर मैले अनुभूति गरेँ कि।
अनि त्यति बेला चाहिँ बन्दीपुर हामीले युट्युबमा अरू अरू साथीहरूले भनेको सुनेको मात्रै थियौँ होइन। अनि तर आइसकेपछि चाहिँ जुन सुनेको थियो त्यो सुनेको कुराहरू भन्दा पनि मलाई यस्तो डाँडाकाँडाहरू मनपर्ने भएको कारणले गर्दा एकदमै मन पर्यो कि।
अहिले अब साथीहरूलाई चाहिँ के सिफारिस गर्ने यहाँबाट?
सिफारिस त आन्तरिक पर्यटन वृद्धि गर्न जरुरी छ। बाहिरी पर्यटक त त्यति बेला हामीले अलि धेरै देखेका थियौँ, आज चाहिँ बाहिरी पर्यटन हामीले त्यति धेरै देख्न पाएनौँ आजको भिजिटमा। अनि त्यति बेला अनि अलि मानिसहरूलाई अझै यो पर्यटन विकास गर्नको लागि यो क्षेत्रमा चाहिँ एकदमै आवश्यक छ। यहाँका स्थानीय वासीहरू नै कम्मर कसेर लाग्नुपर्छ त्यसको लागि।
भनेपछि अरू सरकारवाला निकायहरूले सहयोग गर्नु पर्दैन?
होइन, त्यो त चाहिन्छ नै, सरकारवाला निकायहरूकै सहयोग भएन भने त कुनै पनि ठाउँको विकास हुन सक्दैन होइन।
ए
तर स्थानीयवासीले नै आफ्नो ठाउँको प्रमुख जिम्मेवारी र उनीहरूलाई नै यसको बढी महत्त्व हुने भएको कारणले गर्दा बढी दायित्व उनीहरूको हो। उनीहरू लाग्यो भने त सरकारवाला निकायहरूलाई उनीहरूले नै इङ्गेज गर्न सक्छन्।
अहिले प्रदेश नम्बर 4 को एउटा समृद्धिको आधारलाई पर्यटन मानिएको छ। यो पर्यटनको समग्र, यहाँ त पत्रकारिता पनि गर्नुहुन्छ क्यारे होइन?
हजुर।
यो समग्र पत्रकारिताको आँखाले हेर्दा प्रदेश नम्बर 4 को यो पर्यटनलाई, आन्तरिक पर्यटन वा बाह्य पर्यटन, समग्र पर्यटनलाई वृद्धि गर्नको लागि वा त्यसलाई आर्थिक समृद्धिको रेखामा अगाडि बढाउनको लागि चाहिँ कसले के गर्यो भने ठिक हुन्छ? तटस्थ कि पत्रकारिताको आँखाबाट के देख्नुहुन्छ?
यसको लागि त राज्य पक्षको चासो बढी हुनुपर्छ होइन। अनि त्यसपछि प्रदेश नम्बर 4 भनेको त पर्यटकीय हिसाबले निकै नै के भन्छ त्यो प्रभाव बढाउन सकिने ठाउँ हो। हरेक ठाउँहरू यहाँका हरेक ठाउँलाई किलाउन सक्यो भने पर्यटक क्षेत्रमा हामीले धेरै विकास गर्न सक्छौँ। त्यो अझै पनि नभएको हो कि होइन, तर सबैजना सरकारवाला निकायदेखि लिएर स्थानीय निकाय, त्यस्तै गरेर राज्य पक्ष पनि दरिलो भएर लाग्ने हो भने र पर्यटन व्यवसायीहरूको पनि राम्रो सपोर्ट हुने हो भने र देश विदेशमा यसलाई लगाउन सकिन्छ।
हामी अन्त्यमा छौँ, सम्झिनुहोस् तपाईँका साथीहरूलाई यो बन्दीपुरको डाँडाबाट कसरी?
म त साथीहरूसँग आएँ, अब नयाँ साथीहरूलाई पनि ल्याउँदैछु। यो चिन्नुपर्छ सबैले होइन, यहाँको हरेक सुन्दरताले चाहिँ सबैलाई नै आनन्द दिन सक्छ होइन। एक किसिमको शान्ति महसुस यहाँ आएपछि हुन्छ। मन्दिर पनि छ, जो धर्मप्रति आस्था राख्नुहुन्छ होइन, उहाँहरूको लागि पनि एक किसिमको आनन्द प्राप्त हुन्छ यहाँ आइसकेपछि। र हावापानीको त कुरै नगरौँ होइन, तर यहाँ खड्को लागेको कुराहरू चाहिँ अब देख्न सक्नुहुन्छ, यसरी फालिएको छ, व्यवस्थित छैन यहाँ होइन। अनि एकजना हाम्रै सरले भन्नुभएको थियो के अरे शौचालयको व्यवस्था छैन, यी कुराहरूलाई उठाइन जरुरी छ। अब आज थुप्रिँदैछ फोहोर, अर्को थुप्रिँदैछ भनेपछि त यो त एउटा होइन डम्पिङ साइट नै बन्ने सम्भावना हुन्छ नि।
डम्पिङ साइड नै हुने।
हामी आउँदाखेरि जुन हामी पहिला आउँदाखेरि यस्तो खाली बोतलहरू हामीले देखेका थिएनौँ, एउटा पनि डस्टबिन छैन हामीले यहाँबाट माथिसम्म आउँदाखेरि। अब स्थानीय निकायले यति धेरै कुरा त गर्यो, तारबारहरू लगायो, धेरै राम्रो छ होइन, तर डस्टबिनहरू चाहिँ ठाउँ ठाउँमा राख्नुपर्छ। कृपया फोहोर नफाल्नुहोस् भन्ने एउटा बोर्ड पनि छैन, साइन बोर्डहरू, त्यस्तो बोर्डहरू चाहिँ सुझावको लागि चाहिँ त्यो राख्न जरुरी छ। यो धेरै खर्चिलो पनि छैन, स्थानीय निकायले नै गर्न सक्छ यो कुराहरू त। त्यो खड्को चाहिँ मलाई यहाँ आएपछि लाग्यो।
हस्, यहाँको तपाईँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हुन्छ, यो म बोल्ने अवसर दिनुभयो प्रकाशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले छिट्टै ह्याट्रिक गर्नुहोला, शुभेच्छा छ।
हस्, धन्यवाद।
Thank you.